नमस्कार। ल आज एकदमै इम्पोर्टेन्ट ग्रामर एउटा दुईटा तिनटा चाहिँ सँगै चाहिँ हेरौँ है। अब के हो रहेछ यो भिएसटीको पछाडि नुन अनि चाहिँ आयो भने धातुको पछाडि इ रहेको अथवा ने भन्ने अर्थ लाग्छ। जस्तै खाइरहेको खाने, गइरहेको जाने, पढिरहेको पढ्ने। अनि भिएसटीको पछाडि न अथवा उन आयो भने धातुको पछाडि एको भन्ने अर्थ लाग्छ, खाएको, गएको, पढेको। अनि भिएसटीको पछाडि र र उल आयो भने धातुको पछाडि नेवाला अथवा ने भन्ने अर्थ लाग्छ। जस्तै खानेवाला खाने, पढ्नेवाला पढ्ने, जानेवाला जाने। अब सिम्पल रूपमा यसको कन्क्लुजन के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, भिएसटीको पछाडि नुन आएको छ भने यो चाहिँ प्रेजेन्ट टेन्स हो। भिएसटीको पछाडि न र उन आएको छ भने यो चाहिँ पास्ट टेन्स हो। भिएसटीको पछाडि र र उल आएको छ भने यो के हो त? फ्युचर टेन्स हो। यति बुझ्नुभयो भने भइहाल्छ। अब यहाँनिर चाहिँ तल प्रयोग गर्ने तरिका कस्तो छ त्यो चाहिँ हामी हेरौँ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यो जुन हामी पढिरहेको छौँ यो धातुको पछाडि, जस्तै भिएसटी भन्नाले के हो त? एक्सन भर्ब होइन। एक्सन भर्बको पछाडि आउँदाखेरि मात्रै यो फर्मेट बन्ने हो है। एडजेक्टिभको पछाडि यदि नुन अनि चाहिँ न र उन आयो भने त्यो चाहिँ अलिक फरकै बन्छ। एडजेक्टिभको पछाडि आयो भने नाउन बन्न जान्छ। त्यो चाहिँ हामी अर्को भिडियोमा गरौँला। अहिले चाहिँ एक्सन भर्बमा आउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा पढौँ है। ल जस्तै भिएसटीको अन्तमा भोवेल र कन्सोनेन्ट दुवैमा के लाग्छ त? नुन लाग्छ। यहाँनिर अब एउटै छ, एउटा मात्रै छ भने भोवेल भए पनि कन्सोनेन्ट भए पनि के लाग्ने भयो त? नुन लाग्ने भयो। एउटा अर्को कुरा बुझ्नुपर्ने के छ भन्दा भिएसटीको अन्तमा र फाचिम भएमा रलाई हटाएर नुन जोड्ने। अब जोड्ने चाहिँ नुन नै हो, तर र फाचिम भएको कन्डिसनमा रलाई हटाउने अनि नुन जोड्ने। अहिले हेरौँला तलपट्टि। अनि यतापट्टि हेरौँ त, भिएसटीको अन्तमा भोवेल भएमा चाहिँ यहाँ चाहिँ नगर्ने, किनभने यहाँनिर दुईवटा छ नि त, न र उन भन्ने छ। अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भोवेलमा हो, यो चाहिँ कन्सोनेन्टमा हो है। भिएसटीको अन्तमा भोवेल भएमा नराख्ने, भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा चाहिँ के राख्ने त? उन राख्ने। अनि भिएसटीको अन्तमा र फाचिम भएमा त्यो रलाई हटाएर फेरि यो न नै राख्ने। र कस्तो कन्डिसनमा राखिन्छ त भन्दा जसरी भोवेल जोडिन्छ रलाई पनि त्यसरी नै जोड्ने हो। अनि त्यो चाहिँ र हटाउने कि नहटाउने भन्ने विषयमा चाहिँ एउटा नियम छ। रको लगत्तै पछाडि न ब स आयो भने हट्छ भन्ने एउटा चाहिँ हाम्रो बुलख्युचिकको नियम छ है। ल त्यही अनुसारले चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ र हटाउनु पर्यो, न झुन्डाउनु पर्यो। अनि यतापट्टि भिएसटीको अन्तमा भोवेल भएमा के गर्ने त? र राख्ने। भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा के राख्ने त? उल राख्ने। अनि भिएसटीको अन्तमा फेरि र फाचिम भएमा के गर्ने? एउटा र हटाउने, अर्को र राख्ने। अब दुईवटा र र आउँछ नि त, त्यही भएर एउटा र हटाएर अर्को एउटा यहाँनिरको र राख्ने है। यति कुरा बुझ्नु होला। ल हेरौँ कसरी राख्ने रहेछ। जस्तै सादा भनेको के हो त? किन्नु। अब सादाको भिएसटी के हो त? सा। दा कटेर बचेको भिएसटी सा। अनि यहाँनिर के भयो त? सानन भयो। सानन भनेको के हो त? किनिरहेको अथवा किन्ने भन्ने अर्थ लाग्छ। अनि मक्ताको भिएसटी मक हो होइन। यो के हो त? मङ्नन भयो, खाइरहेको अथवा खाने। फल्दाको भिएसटी फल हो हुनुपर्ने है, फल्नन हुनुपर्ने हो। तर हामीले के भन्यौँ त? भिएसटीको अन्तमा र आएमा यो र हटाउने अनि नुन जोड्ने है, फनन हुन्छ। यो भनेको कमाइरहेको अथवा कमाउने भन्ने अर्थ लाग्छ। अब यो सबै के हो त? प्रेजेन्ट टेन्स हो, सिम्पल रूपमा बुझ्नु पर्दा। अब यहाँनिर हेरौँ त, सादाको भिएसटी सा हो, अनि यहाँनिर के भयो त? सान भयो। लास्टमा भोवेल आयो नि, भोवेल आयो भने नराख्ने, सान भयो। सान भनेको कमाएको भन्ने अर्थ लाग्छ। अनि मक्ताको भिएसटी के हो त? मक होइन। मकको लास्टमा के छ त? कन्सोनेन्ट छ, फाचिम छ भने के गर्ने? मगुन गर्ने, मगुन गर्ने। यो भनेको खाएको। फल्दाको भिएसटी के हो त? फल हो खासमा। अनि के गर्ने हो त? भिएसटीको अन्तमा र आएमा त्यो र हटाउने, नझुन्डाउने। यहाँनिर चाहिँ र हटाएर नझुन्डाउने। के भयो त? फन भयो। फन भनेको कमाएको। यो के हो त? पास्ट टेन्स हो है। ल अब यतापट्टि हेरौँ, सादाको भिएसटी सा, अनि चाहिँ भोवेल एन्डिङमा के गर्ने त? यो र राख्ने, साल भयो। साल भनेको किन्नेवाला अथवा कहिलेकाहीँ किन्ने भन्ने अर्थ लाग्छ। अब सेन्टेन्स पढ्दाखेरि चाहिँ अब जुन चाहिँ बढी सुइटेबल हुन्छ नेपालीमा त्यही भन्दा हुन्छ, किन्नेवाला अथवा किन्ने। अनि चाहिँ मक्ताको भिएसटी के हो त? मक भयो। अनि चाहिँ कन्सोनेन्ट छ भने मगुल गर्ने, खानेवाला अथवा खाने भन्ने अर्थ लाग्छ। फल्दाको भिएसटी के हो त? फल हो। अब एउटा र जान्छ, अर्को र आएर झुन्डिन्छ। फल्दाको के हुन्छ त? फल नै हुन्छ, कमाउनेवाला अथवा कमाउने भन्ने अर्थ लाग्छ। ल अब सेन्टेन्समा यो चाहिँ सिम्पल रूपमा के हो त? फ्युचर टेन्स हो भनेर बुझ्नु होला है। ल अब सिम्पल रूपमा चाहिँ सेन्टेन्स हेरौँ अनि चाहिँ स्पष्ट भइहाल्छ। जस्तै हेरौँ, छिगुम छिगुम मङ्नन उम्सिगुन खिम्ची चिगे यो। छिगुम भनेको के हो त? अहिले, अहिले। मङ्नन भनेको खाइरहेको अथवा खाने भन्ने पनि अर्थ लाग्छ कहिलेकाहीँ है। ल खाइरहेको, अहिले खाइरहेको खाना चाहिँ खिम्ची चिगे हो। खिम्ची चिगे भनेको एउटा कोरियन खानाको नाम। अहिले खाइरहेको खाना के हो त? खिम्ची चिगे हो भनेको छ। अब यहाँनिर के लाग्यो त? मङ्नन लागेको छ, प्रेजेन्ट टेन्स हो। किन? छिगुम भनेको के हो त? अहिले हो नि त, प्रेजेन्ट टेन्स भएको कारणले मङ्नन लागेको हो है। अब यतापट्टि हेरौँ त, अझै हिजो मगुन उम्सिगी मास इस असयो। हिजो खाएको, मगुन भनेको के हो त?
खाएको, एको हो नि त है। हिजो खाएको खाना स्वादिष्ट थियो भनेको छ है। अब यहाँनिर मगुन भनेको चाहिँ के हो त? हाम्रो पास्ट टेन्स हो। किन लाग्यो त? यहाँनिर अझै भन्ने छ नि त, अझै भनेको हिजो भनेको पास्ट टेन्स हो, त्यही भएर अझै मगुन भन्ने चाहिँ हाम्रो अर्थ लाग्यो, हिजो खाएको खाना स्वादिष्ट थियो है। अब यतापट्टि हेरौँ त, नेइल मगुल उम्सिकुन फिबिम्फाबियो, भोलि खानेवाला खाना अथवा भोलि खाने खाना फिबिम्फाबियो भनेको फिबिम्फाब हो। फिबिम्फाब भनेको पनि कोरियन खानाको नाम, एक प्रकारको मिक्स राइसलाई भन्छ। नेइल, अब यहाँ हेर्नुहोस् त, मगुल भनेको खानेवाला है, खानेवाला अथवा कहिलेकाहीँ खाने भन्ने पनि अर्थ लगाउन सकिन्छ, तर सिम्पल रूपमा चाहिँ अब यहाँनिर नेइल भनेको छ नि त, नेइल भनेको भोलि हो, भोलि भनेको फ्युचर टेन्स हो, त्यही भएर मक्तामा के लाग्यो त? उल लाग्यो, मगुल, भोलि खानेवाला खाना चाहिँ फिबिम्फाब हो भनेर चाहिँ यहाँहरूले बुझ्दा हुन्छ। अब सिम्पल रूपमा र र उल लागेको छ भने यो पक्कै पनि फ्युचर टेन्स भन्न खोजेको, अनि न र उन लगाएको छ भने चाहिँ पास्ट टेन्स भन्न खोजेको, र नुन लगाएको छ भने चाहिँ यो चाहिँ प्रेजेन्ट टेन्समा भन्न खोजेको भनेर बुझ्नुभयो भने हुन्छ।